ल लागौँ मास्टर हेर्दै जाउँ न ल।
ल हुन्छ नानी। यस्तो यस्तो क्षति, अब यो कसले पन्छाउने के गरेँ, अब गरी खाने ठाउँ पनि यस्तो भयो, सब्जी रोपेर खाने पनि।
ए यो त उसको नेटवर्क है त,
यत्रो सुँगुरको चारो यहाँ ट्याप्पै थियो नाति।
सुँगुरको चरा है माम।
त्यहाँ त्यो टिरालु क्या ट्याप्पै थियो। अब यो सुँगुर खोर चाहिँ त्यहाँ धन्न त्यो रुखलेहरूले चाहिँ त्यहाँ झ्याप्पै बसेर तिनवटा सुँगुर थियो त्यहाँ हेर है, धन्नै त्यो चाहिँ जोगाइ दिएछ भगवान्ले पनि।
मामको घर चाहिँ माथिपट्टि होइन माम? ए त्यो चाहिँ जोग्यो है, भगवान्ले जोगायो भनौँ न। न मान्छेको क्षति चाहिँ भएन, तर धनको क्षति ठुलो भयो।
त्यहाँ रोकेछ नि त त्यो सुँगुर, तिमीहरूको सुँगुर आमाको सुँगुर पनि झन्डै यहाँ पुरेन छ भनेर भन्यो। अनि बालक बरु उठेर हेरेँ त्यो आमा, म त कामेर मुटु कामेर म कहाँ हेर्नु सक्छ, रुनु मन लाग्यो मलाई त।
हो
अनि दिनभरि म त यहाँ पोलेको पोलेको नि, जिउै पोल्यो मेरो त, कोही पनि थिएन, तातो पानी तताएको मान्छे पनि छैन त्यहाँ।
हो नि हो।
भए यसो पानी तातो पानी खायो भने भए अलिकति ढुक्क हुन्थ्यो भनेको पनि मन पनि भयो मलाई त, छैन।
दसैँको बेला छ, सबै चाहिँ परपाहुना पनि गइराख्ने। ल लागौँ मास्टर हेर्दै जाउँ न ल।
ल हुन्छ नानी। यस्तो यस्तो क्षति, अब यो कसले पन्छाउने के गरेँ, अब गरी खाने ठाउँ पनि यस्तो भयो, सब्जी रोपेर खाने पनि।
ए यो त उसको नेटवर्क है त,
यत्रो सुँगुरको चारो यहाँ ट्याप्पै थियो नाति।
सुँगुरको चरा है माम।
त्यहाँ त्यो टिरालु क्या ट्याप्पै थियो। अब यो सुँगुर खोर चाहिँ त्यहाँ धन्न त्यो रुखलेहरूले चाहिँ त्यहाँ झ्याप्पै बसेर तिनवटा सुँगुर थियो त्यहाँ हेर है, धन्नै त्यो चाहिँ जोगाइ दिएछ भगवान्ले पनि।
मामको घर चाहिँ माथिपट्टि होइन माम? ए त्यो चाहिँ जोग्यो है, भगवान्ले जोगायो भनौँ न। न मान्छेको क्षति चाहिँ भएन, तर धनको क्षति ठुलो भयो।
त्यहाँ रोकेछ नि त त्यो ढिस्कोमा।
ए हजुर हजुर, कताबाट जाउँ हामी? यताबाट जाउँ
ए यताबाट जानुपर्छ नानी, अब उता माथितिर छैन नै, सक्दैन नै, ऊ भाँसिन्छ पो होला हौ यता त, ए पानी रहेछ भित्रभित्र नाति।
ल। ए
जग्गै नै यस्तो भइहाल्यो, सब्जी रोपेर खाने जग्गा छैन, अब कसरी उ गर्नु अब।
हजुर, यताबाट जाउँ है माम।
यत्रो चारो थियो यहाँ थुप्रो थियो, चारोहरू थियो।
यसरी चाहिँ लगभग
ओ ए यसरी भाँच्दो रहेछ नाति, ए भित्र पानी रहेछ नाति।
200 मिटर माथिदेखि चाहिँ सडकको चाहिँ डिल झरेर चाहिँ यो ठुलो पहिरो गएको छ।
हेर त मान्छे डुब्छ त अनि नाति।
हो नि।
यो सबै क्षति, पानीको पाइप पनि छैन हाम्रो त्यो विनीतको खातो लग्यो हो छैन। अब यस्तो बिहान उठ्दा त सुँगुर त बिहान
माम यहाँको सुँगुर चाहिँ खोइ त अनि सार्नुभयो?
आमै बिहान 9 बजीसम्म त्यो नाति नातिनी बुवा नाति त्यहाँ माथिल्लो घरको ज्वाइँहरू माइलोहरूले 3जनाले 4-5जनाले उता खोर बनाएर उता लग्यो नि।
हजुर हजुर। ए ए अर्को खोरमा सार्नुभयो।
धन्न त्यो यो ढिस्कोले चाहिँ यहाँ बसेछ, माथि बसेछ, त्यो पनि यता आएको भए त सबै लाने नि।
कतिवटा सुँगुर थियो माम यहाँ चाहिँ?
तिनवटा थियो नानी, थियो त्यो त थियो नि नानी।
तिनवटा थियो, ठुल्ठुलै थियो। ए भनेपछि धन्न यो ढिस्कोले गर्दाखेरि यो सुँगुरको खोर चाहिँ बच्यो होइन, सबै पोल्ने रहेछ।
बचेछ हजुर, नभए सबै लाने, पुर्ने चाहिँ होइन, सबै गुटुरो लान्थ्यो होला हौ, तलतिरै लान्थ्यो होला, मर्थ्यो पनि।
लान्थ्यो लान्थ्यो, हो। मार्थ्यो चाहिँ होइन, मर्थ्यो मर्थ्यो सुँगुर।
लान्थ्यो होला नि, गुटुरो तलै पुर्याउँथ्यो होला नि।
तलै पुऱ्याउँथ्यो। हो हो।
त्यसले गर्दा चाहिँ थामेछ है नानी, यहाँ बसेछ नि ढ्याप्पा
हो, यो ठुलो ढिस्कोले गर्दा चाहिँ यो सुँगुरको खोर बचेको छ।
बाँच्यो।
यसले गर्दाखेरि सुँगुर चाहिँ केही हुन पाएन।
सुँगुर यो खोर पनि सबै बाङ्गे भयो।
हामीले देखिरहेको छौँ माथि सडक चाहिँ योभन्दा माथि पहिरोको ठ्याक्कै डिलमा यो माथि सडक छ, सडकको तल्लो भाग फुटेर चाहिँ यसरी ठुलो चाहिँ एउटा पहिरो गयो यहाँ चाहिँ।
हजुर,
भनेपछि मामहरूले त बिहान थाहा पायो होला है यो घटना?
म त बिहान 5 बजी थाहा पाएँ नि नानी।
5 बजी थाहा पाउनुभयो।
बिहान 5 बजी थाहा पाएको। अनि हेर्दा म त आमा छैन, यता आयो छैन, सबै
हजुर, राति त्यस्तो आवाजहरू केही आएन माम थाहा पाउनु?
गरङ र गुरुङ त गरेको छु नि। त्यो पानीको आवाज पनि त्यहीँ छ, हावाको आवाज पनि त्यहीँ छ, त्यो मलक मिलिक त्यो गरङ गुरुङको आवाज पनि त्यहीँ छ। अनि चारवटा छ त्यो आवाज, कसरी थाहा पाउनु मैले त, म एक्लै थियो यहाँ पनि, डरले म त कोही बेला उठ्ने कोही बेला लुगा ओढेर बस्ने गऱ्यो। अनि के भयो के भयो गुडुडुडु गर्छ, म त तर्सेरै कामेँ नि, म त रातभरि नै कामेर बस्यो।
ए ए
अनि बिहान हेर्दा त माइलोको छोरा पो आएछ, ओ आमा भन्नु आएछ क्या। अनि के कस्तो निन्द्रा लाग्यो भन्यो छोराले होइन, म त बिहान पो अहिले भर्खर पो सुतेछ नानी भनेर भन्यो। उठेर हेर्नु हेर कालो छोराको घर पनि सबै पुर्यो, यहाँ सुँगुर तिमीहरूको सुँगुर आमाको सुँगुर पनि झन्डै यहाँ पुरेन छ भनेर भन्यो।
ए
अनि बालक बरु उठेर हेरेँ त्यो आमा, म त कामेर मुटु कामेर म कहाँ हेर्नु सक्छ, रुनु मन लाग्यो मलाई त। अनि दिनभरि म त यहाँ पोलेको पोलेको नि, जिउै पोल्यो मेरो त, कोही पनि थिएन, तातो पानी तताएको मान्छे पनि छैन त्यहाँ।
हो नि हो।
भए यसो पानी तातो पानी खायो भने भए अलिकति ढुक्क हुन्थ्यो भनेको पनि मन पनि भयो मलाई त, छैन।
दसैँको बेला छ, सबै चाहिँ परपाहुना पनि गइराख्ने होइन, बुहारीहरू आफ्नो माइती जानुभएको थियो होला।
हजुर नानी, हजुर।
सबै यहाँको नानीहरू पनि बुहारी पनि सबै जानुभएको थियो नि माइतमा।
माम एक्लै घर है?
म एक्लै थियो, म एक्लै थियो एक्लो कसरी म बाहिर निस्किनु फेरि? त्यहीँ छ गराङ गुरुङ पनि त्यहीँ छ, पानी हावा हुरी त्यहीँ छ। अब कोही बेला उठ्ने, कोही बेला त्यहीँ कुकुर गरेर बसेँ लुगो ओढेर होइन। फेरि अलिकति रहने बेला फेरि यसो हेरेँ, त्यो चिउकोतिर त हेरेँ नि नानी, यता त कहाँ आउनु सक्छ त नानी?
आउनु सकिँदैन हो नि।
चिउकोतिर त यसो हेरेँ, राम्रै रहेछ क्या। बिहान पो त, बिहान म त दिनभरि दिनभरि जिउ पोलेर यहाँ मुटु ढुक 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 भएर अनि पानी तताउने मान्छे पनि छैन। अब के गर्नु, यो फेरि सुँगुर सार्नुपर्छ भने फेरि यताउति गर, यहाँ छ काठहरू यहाँ बार गर्नु नानी भनेर यसरी यो बिचमा बार गरेर अनि सुँगुर ओसार्नु लाग्यो ज्वाइँहरूलाई, छोराहरूलाई।
जे होस् अब मान्छेलाई केही भएन, यसमा हामीले खुसी मान्नु पर्यो।
हजुर हजुर,
अब मान्छे नै के तलमाथि भएको भए चाहिँ झन् कस्तो हुन्थ्यो होइन।
आमै कस्तो हुन्थ्यो होला, अनि रुवाबासी हुन्थ्यो नि नानी।
अब घर भत्कियो, घर त पछि बनाउनु पर्छ, सबैजना मिलेर बनाउनु पर्छ यसलाई होइन।
हजुर, बनाउनु पर्छ।
अब मान्छे नै केही भएको भए त मान्छे त फर्किँदैन होइन, फेरि मान्छे त आउँदैन।
फर्किँदैन बाबु, हो हो नि,
त्यसो हुँदाखेरि यसलाई हामीले अब चाहिँ नि दुःख मन गर्नुभन्दा पनि अब यसलाई कसरी राम्रो बनाउने भन्ने जानुपर्छ म्याम।
जानुपर्छ। अब दुःख मन गर्नु चाहिँ भएन, अब राम्रो गरेर लानुपर्छ भन्ने चाहिँ भन्नुपर्छ।
मन थामेर अगाडि जानुपर्छ म्याम। अब तपाईँहरू नै हो बुढापाका मान्छेहरू होइन, अब बुहारीहरू त उहाँ तपाईँभन्दा धेरै सानो हुनुहुन्छ नि त, उनीहरूलाई सम्झाउने बुझाउने काम त तपाईँले पनि गर्नु पऱ्यो होइन म्याम।
हजुर, सानो छ। हजुर, ल ल, हुन्छ हुन्छ नानी, फ्याफुल्ला, लासो नानी, लासो राम्रो भन्नुभयो हाम्रो नातिले।
ल म्याम, फ्यापुला ल ल म्याम, हस् हस्।